आगम र निगम यी दुई शब्द जो अध्यात्म दर्शनको आधार स्तम्भ मान्न सकिन्छ। आगम र निगम यी कुरा नबुझेसम्म आध्यात्मिक क्षेत्रमा साधना गरे पनि, दर्शन सुने पनि मान्छे कन्फ्युजनमा रहन्छन्। 20औं वर्ष 30औं वर्ष अध्यात्ममा लागेका, अझ जिन्दगी नै लगाएका पनि कन्फ्युजनमा रहन सक्छ यदि आगम के हो निगम के हो बुझेन भने। अतः यो कुहिरोबाट, यो अज्ञानताको कुहिरोबाट, यो अलमलको अवस्थाबाट पार भएर आफ्नो मार्ग, आफ्नो बाटो ठम्याई, आफ्नो कर्मस्थान ठम्याई अध्यात्ममा प्रगति गर्नको लागि आगम र निगमलाई भित्रै मनदेखि रियलाइज गर्नुपर्छ। आगम शब्दको अर्थ सिधै तन्त्रशास्त्रसँग जोडिन्छ र निगम शब्दको अर्थ सिधै वेद उपनिषदसँग जोडिन्छ। अब अर्को दुईवटा शब्द पनि बुझ्नै पर्ने हुन्छ। यी शब्दहरू आगम र निगमलाई अझै प्रष्ट बुझ्नको लागि सहयोगी बन्छ। एउटा हो प्रय मार्ग र अर्को श्रेय मार्ग। त्यस्तै अर्का दुई शब्द छन्। यी दुई शब्दले अझै हामीलाई नजदिक ल्याउँछ सत्यको। ती दुई शब्द हुन् प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। प्रवृत्ति मार्ग, निवृत्ति मार्ग। प्रवृत्ति भनेको एउटा वृत्तमा घुमिरहनु, यो प्रवृत्ति भयो। हामीले बानीलाई पनि प्रवृत्ति भन्छौँ किनकि त्यो घुमिरहन्छ। निवृत्ति भनेको त्यो घेराबाट बाहिर आउनु, निर्वृत्ति यानि वृत्तबाट बाहिर आउनु, बानीबाट बाहिर आउनु, परम्पराबाट बाहिर आउनु। अब रमाइलो कुरा, प्रवृत्ति मार्ग जसमा संसारसँग जोडिएर संसारमा बसेर र त्यसमा रहेर आध्यात्मिक यात्रा गर्नु, साधना गर्नु, यसलाई प्रवृत्ति मार्ग भनिन्छ। अब यसको ठ्याक्कै उल्टो निवृत्ति मार्ग, सबै कुरा छोडिदिने, अनि सांसारिक माया मोह बन्धन जाललाई छोडेर बिल्कुल सन्यासी भएर, भिक्षुक भएर, फकीर भएर जुन साधना गर्ने गर्छन्, सत्यको खोज गर्ने गर्छन्, यो मार्गलाई निवृत्ति मार्ग, यानि सांसारिक वृत्तबाट, सांसारिक चक्रबाट बाहिर निस्केर साधना गर्नु, सत्यको खोज गर्नु, यो निवृत्ति मार्ग। सुरुदेखि नै यो दुवै परम्परा साथसाथै हिँडेको देखिन्छ, किनकि समाजमा थुप्रै मान्छेहरू समाजमै रहन्छन्, केही मान्छेहरू समाजबाट बाहिर जान्छन्। समाजबाट जो बाहिर गएर साधना गर्छन् तिनीहरू निवृत्ति मार्गी हुन्, अनि समाजभित्र बसेर जो साधना गर्छन् उनीहरू प्रवृत्ति मार्गी हुन्। यसरी मार्ग छुट्टियो, किट्टा छुट्टिन्छ, यहाँबाट कित्ता छुट्टिन्छ। यदि तपाईँ गृहस्थ साधक हुनुहुन्छ भने, तपाईँ संसारमै हुनुहुन्छ भने तपाईँ प्रवृत्ति मार्गी हुनुहुन्छ। अब कुनै दिन मैले संसार छोडिदिएँ, यानि सामाजिक बन्धन रीतिरिवाजबाट बाहिर गएर अलग्गै भएर, भिक्षुक भएर, फकीर भएर या सन्यासी भएर मैले साधना गर्न थालेँ भने यो निवृत्ति मार्ग भनिन्छ। मार्गको कुरा हो। अब यी दुई मार्गमा कुन ठिक र कुन गलत भन्ने हुँदैन। यदि दिलो ज्यान लगाएर हिँड्ने हो भने दुवै मार्गले पुर्याउँछ, यदि दिलो ज्यान लगाउन सकेन भने दुवै मार्ग असफल हुन्छ, दुवै मार्गमा विकृत आउँछ। त्यसकारण मार्ग कुन ठिक भन्ने हुँदैन। मेरो स्वभाव अनुसार कुन मार्ग मेरो लागि सुटेबल छ त्यही मात्रै रोज्ने हो। मेरो अहिलेको यो स्वभाव पनि बदलिन सक्छ, 20 वर्षपछि अर्कै स्वभाव आउन सक्छ, अर्कै स्वभाव जन्मिन सक्छ। होइन, मलाई संसारसँग जोडिएर बस्नै सक्दिनँ, संसारका कुरा पालना गर्नै सक्दिनँ भन्ने लाग्छ भने तपाईँ सांसारिक भएर साधना गर्न सक्नुहुन्न, किनकि तपाईँको स्वभावले दिइरहेको छैन। स्वभावले नदिएको मार्गमा लाग्नु पर्यो भने जुनै मार्गमा लागे पनि जिन्दगी हाम्रो एक किसिमबाट भ्रममा पर्ने गर्छ। अब सुरुमा उप्काका दुई शब्दमाथि चिन्तन गरौँ, आगम र निगम। निगम शास्त्र वेद र उपनिषदको कुरा गरेँ मैले। अब निगमको कुरा गर्दा वेद र शास्त्र त्यसमा जोडिए जस्तै आगमको कुरा गर्दा त्यसमा तन्त्रशास्त्रहरू जोडिन्छ। तर तन्त्रशास्त्रको पनि प्रमुख दुई भागहरू छन्, दुई सेक्सन, वामाचार र दक्षिणाचार, वाम मार्गी र दक्षिण मार्गी। जसरी राजनीतिमा राइटिस्ट र leftist, left wing right wing हुन्छ, वामपन्थीहरू जसलाई कम्युनिस्टहरू र कम्युनिस्ट इतरका जो प्रजातान्त्रिक पुँजीवादीहरू, प्रजातान्त्रिक मान्यतालाई टेकेर अगाडि बढ्नेहरू, तिनीहरूलाई राइट विङ भनिन्छ है। राजनीतिमा जसरी दुई ध्रुवहरू छन् त्यस्तै अध्यात्ममा पनि यी दुई ध्रुव नै हुन्, एउटा वामाचार र अर्को दक्षिणाचार। तन्त्रभित्रको कुरा गरेको। अब वामाचारको कुरामा आउँ। वामाचारमा जुन जुन कुरा दक्षिणाचारमा वर्जित गरिएका छन्, जुन जुन कुरा दक्षिणाचारमा वर्जित गरिएका छन् अथवा वेदमा उपनिषदमा जुन जुन कुरा वर्जित गरिएका छन्, जुन जुन नगर्नु भनेका छन्, गर्नै हुँदैन, गर्यो भने पाप लाग्छ, गर्यो भने आध्यात्मिक बन्नै सक्दैन भनेका ती कुरामाथि नै वामाचारीहरू टेकेर उनीहरूले आफ्नो गन्तव्य भेट्टाउने गर्छन्। Can you imagine it? एकातिर छुनै नहुने, हेर्नै नहुने, गर्नै नहुने, पापै भनिने कुरा पनि वामाचारमा त्यसलाई पुण्य मानिन्छ, साधना मानिन्छ। अब त्यस्ता साधनालाई पञ्चमकार शब्दले व्याख्या गरेको छ। पञ्चमकार, पाँचवटा म छन् यसमा। पहिलो म मांस। यता दक्षिणाचारमा मासु खानै हुँदैन भन्ने अवधारणा छ, कसैले पनि खाँदैनन् अपवाद छोडेर। त्यो आध्यात्ममा लागेका, ध्यानमा लागेका, ज्ञानमा लागेका मान्छेहरू मासु छुँदा पनि छुँदैनन्, किनकि छुनु हुँदैन भनेको छ। अनि यता फेरि त्यो नभई हुँदैन, वामाचारमा त्यो नभई हुँदैन। मत्स्य, अर्को माछा, माछा उता वर्जित छ दक्षिणाचारमा, खानै हुँदैन, यता नभई हुँदैन। यति कुरा त ठिक ठिकै लाग्छ। अझ कडा कुरा मदिरा, यता मदिरा सुँघ्नै हुँदैन दक्षिणाचारमा, यो बाटै होइन। वामाचारमा यो नभई हुँदैन। उता दक्षिणाचारमा यौन सेक्सुअल कुरा बिल्कुलै पापको रूपमा लिने गरिन्छ, वर्जित छ। अनि यता भने फेरि यौन सेक्स अनिवार्य अङ्ग हुन्छ। अब लास्ट एउटा कुरा छ, यो दुवैतिर साझा हुन्छ, त्यो हो मुद्रा। यसरी मांस, मत्स्य, मदिरा, मैथुन, मुद्रा, यी पाँचवटा कुरामा टेकेर जो साधना गरिन्छ त्यो साधनालाई वामाचार भनिन्छ। अब यसमा मन्त्रको कुरा होला, यन्त्रको कुरा होला, मन्दिर निर्माणको कुरा आउँछ आदि इत्यादि, यो तपशीलको कुरा हो। मूल कुरो भनेको यो पाँच पञ्चमकार। यति कुरा बुझेपछि अब प्रष्टै कित्ता कसरी छुट्टिन्छ भन्नाले यो मांस खाने पनि गृहस्थ हो, माछा खाने पनि गृहस्थ हो, मदिरा पिउने पनि गृहस्थ हो, मैथुनमा रत भएर सन्तान जन्माउने हुर्काउने पनि गृहस्थ हो। यिनीहरूले नगरेको एउटा चिज मुद्रा गर्दैन। त्यसकारण चारैवटा कुरा जोडे यिनीहरूले, यानि गृहस्थहरूले।
तर पाँचौँ कुरा नजोडेको कारणले गर्दा गृहस्थ जीवन चाहिँ आध्यात्मिक रूपमा फलदायी भएन। गृहस्थ जीवन आध्यात्मिक रूपमा फलदायी किन भएन त भन्नाले मासु पनि खाएको छ, माछा पनि खाएको छ, मदिरा पनि पिएको छ र मैथुन त स्वाभाविक क्रिया भयो। यी चारवटा कुरा त मजाले प्रयोग भइरहेकै देखिन्छ समाजमा। तर पाँचौँ चिज उनीहरूले नजोडेको कारणले गर्दा यी चारवटा कुरा पनि अब पाप जस्तो हुन गयो। मासु खानु पाप जस्तो देखियो, माछा खानु पाप जस्तो देखियो, मदिरा पिउनु पाप जस्तो देखियो, मैथुनमा रत हुनु पाप जस्तो देखियो। धार्मिक भ्यू पोइन्टबाट त यो पाप जस्तो देखियो। यदि यसमा पाँचौँ तत्त्व मुद्रालाई जोड्न सकेको भए, पाँचौँ तत्त्व यो मुद्रालाई जोड्न सकेको भए यी सबैको अर्थ हुन्थ्यो। उदाहरणको लागि जस्तै मालालाई लिउँ, फुलमालालाई लिउँ या रुद्राक्ष मालालाई लिउँ या कुनै मालालाई लिउँ। त्यो मालामा 108 दाना हुन्छन् सामान्यतया। कुनै सुनको दाना राखिदिएको छ, कुनै मोतीको दाना राखिदिएको छ, कुनै चाँदीको राखिदिएको छ। उदाहरण, हिरा पनि जोडेको छ, मोती पनि जोडेको छ, सुन पनि जोडेको छ, चाँदी पनि जोडेको छ एउटा मालामा। यसमा सबभन्दा महत्त्वपूर्ण कुन मनका होला? मनका भनिन्छ दानालाई। हिरावाला हुन्छ कि मोतीवाला हुन्छ कि सुनवाला हुन्छ कि चाँदीवाला हुन्छ भनिहाल्नुहोस् त, भनिहाल्नुहोस् त। कुनै पनि होइन, धागो महत्त्वपूर्ण हुन्छ। किनकि धागो भएन भने यिनीहरू सबैलाई जोडेर माला बन्दैन। बरु सुनको दाना फाल्दै पनि हुन्छ, हिराको फाल्दै पनि हुन्छ, माला बन्छ। हो, मकैको पनि माला बन्छ नि, तर धागो चाहिन्छ। त्यसकारण मूल कुरा चाहिँ धागो हो मालामा। त्यस्तै पञ्चमकारमा पनि मूल कुरा मुद्रा। अनि त्यो मुद्रा छुट्टिएको कारणले गर्दा पञ्चमकार एक किसिमबाट ओझेलमा पर्यो अथवा निन्दाको पात्र बन्यो। आजको मितिमा पनि निन्दै गर्छन् धार्मिकहरूले। मासु खाने मान्छेहरू भन्नासाथ नाक खुम्च्याएर हेरिहाल्छन् है, ध्यान पनि गर्ने, मासु पनि खाने, रुद्राक्ष माला लाएर मासु खानु मिल्छ? यस्तो यस्तो क्वेसन चाहिँ भइरहेकै हुन्छ, राइट? यी सबै कुरा, यी मासु खानु हुँदैन भन्ने मान्छेहरू छन् नि, जो भेजिटेरियन छन्, अब उनीहरूले सहवास त मजाले गरिरहेको हुन्छ फेरि। Can you imagine it? त्यसकारण यहाँ सबै कुरा गोलमाल भइरहेको छ। त्यो गोलमाल के भइदियो त भन्नाले बसेको छ गृहस्थमा, उनलाई चाहिने यो पञ्चमकारै हो, तर गृहस्थ मान्छेहरूले गुरु बनाएका छन् अगृहस्थीहरूलाई, अर्थात् ती मान्छे जो निगमका फलोवर हुन्, ती साधु, ती सन्यासी, ती जोगी, ती फकीर, ती भिक्षुक, उनीहरूबाट हामी उपदेश सुन्छौँ। हेर्नुहोस् है, हाम्रो पथ, गृहस्थीको पथ चाहिँ वामाचारै हो भने पनि नभने पनि उनले यौनबाटै सन्तान जन्माउँछ, त्यो वामाचारकै अङ्ग हो। गृहस्थी वामाचारी नै हुन् मूलतः। त्यो वामाचारबाट बाहिर आउनको लागि सन्यास बन्नुपर्ने हुन्छ। अब सन्यास त संसारमा सबभन्दा कम सङ्ख्या हुन्छ, गृहस्थ नै बढी हुन्छ। अब सन्यास को त भन्नाले हाम्रा गुरुहरू, प्राय गुरुहरू सन्यासी छन्, उनीहरूको कुरा सुन्ने हो, कथा पनि उनीहरूले नै सुनाइदिन्छन् धर्मका, अध्यात्मका। अनि त्यो कथा सुनाउँदा वामाचारीहरूलाई हो, वामाचारी यानि गृहस्थहरू वामाचारी हुन् मूलतः, ती वामाचारीलाई दक्षिणाचारीले कथा सुनाउँछ, अनि त्यसपछि मासु खानु हुँदैन भनेर त्यताबाट आउँछ, रक्सी खानु हुँदैन भन्ने त्यताबाट आउँछ, हो, मैथुन पाप हो भनेर त्यताबाट आउँछ। यानि यो कुरा दक्षिणाचारमा पर्फेक्ट छ। फेरि साधुहरूको लागि माछा खानु हुँदैन, मासु खानु हुँदैन, मैथुन गर्नु हुँदैन, मदिरा पिउनु हुँदैन, यो त स्वाभाविक कुरा हो। किनकि त्यो मार्गमा यो कुरा जोड्यो भने ध्वस्त हुन्छ, त्यहाँ जोड्नै पाइँदैन। त्यसकारण उनीहरूले भनेका कुरा, सन्यासीहरूले, साधुहरूले भनेका कुरा उनीहरूको लागि पर्फेक्ट कुरा भनेका हुन्। तर त्यो कुरा वामाचारमा आउँदा यानि गृहस्थहरूसम्म आउँदा त कन्फ्युजन, बिहे गरेको छ, अब सहवास गर्नु हुँदैन भन्ने आएको छ, कन्फ्युजनमा उ त गर्दा पापको फिलिङ हुन्छ।
अपराध गरेँ, म धार्मिक भएन भन्ने हुन्छ। नगर्दा परिवार भड्किने डर छ फेरि। Can you imagine it? छोराछोरी छन् त्यहाँ। त्यसकारण यो भाँड भैलोको जुन स्थिति छ नि, यो कित्ता नछुटेको कारणले गर्दा। अब माछा मासुको सन्दर्भमा यो खानु हुन्छ कि हुँदैन वैज्ञानिक दृष्टिकोणबाट भन्दा it depends upon your condition. वैज्ञानिक दृष्टिमा भन्दा माछा मासु खानु हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँलाई यदि कोलेस्टेरोल छ भने पोइजन बन्छ, माछा मासु मात्र होइन दुध पोइजन बन्छ। तपाईँलाई टिजी ट्राइग्लाइसराइड छ भने तेल पोइजन बन्छ, माछा मासु त परै जाओस्। तपाईँलाई ब्लड प्रेसर छ या सुगर देखा परेको छ भने माछा मासु लगायत दुध पोइजन बनिदिन्छ। त्यो बेला त खानु हुँदैन, शरीरले दिएन। तर त्योभन्दा पहिला खानु हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको स्वास्थ्य पर्फेक्ट छ, ठिक छ भने दुध पनि खानु मिल्छ, माछा पनि खानु मिल्छ, मासु पनि खानु मिल्छ। अनि यो माछा मासु खाँदाखेरि मेरो धर्म भ्रष्ट हुन्छ कि हुँदैन, म आध्यात्मिक हुन्छ कि हुँदैन, मेरो औरामा चाहिँ डिफेक्ट आउँछ कि आउँदैन भन्ने जुन क्वेसन आउँछ नि, केही पनि आउँदैन। किन आउँदैन त भन्नाले तपाईँ कन्फ्युजन किन भएको भन्नाले तपाईँका गुरुहरू दक्षिणपन्थी दक्षिणाचारी, तपाईँको कित्ता चाहिँ वामाचारमा छ क्या। यो त कस्तो भयो भने अमेरिकामा बसेको मेरो छोरालाई चाहिँ या छोरीलाई मैले यहाँबाट फोन गर्छु, हेलो छोरी गुड मर्निङ भन्दाखेरि गुड इभिनिङ बाबा भन्छ उसले, कुरै मिल्दैन हाम्रो। म यहाँ गुड मर्निङ भनिरहेको हुन्छु, उसले चाहिँ गुड इभिनिङ भनिरहेको हुन्छ। उसले झुट बोलेको कि मैले झुट बोलेको? एउटै समयमा सेम टाइममा मैले गुड इभिनिङ भनिरहँदा उसले गुड मर्निङ भन्नु छ फेरि उताबाट। मैले यहाँबाट गुड इभिनिङ छोरी, गुड इभिनिङ छोरा भनेर या गुड इभिनिङ साथी भनेर फोन गर्छु नि यहाँ इभिनिङमा, यहाँबाट इभिनिङमा साँझ फोन गर्दा उताबाट जवाफ आउँछ गुड मर्निङ भनेर। ल उसले झुटो बोलेको कि मैले झुटो बोलेको? सिधा सिधा हेर्दा त उसलाई के लाग्छ, मैले झुट बोले जस्तो लाग्छ। यदि मैले जियोग्राफी बुझिनँ भने उसलाई मैले झुटो बोले जस्तो लाग्छ, मलाई चाहिँ फेरि उसले झुटो बोलेको जस्तो लाग्छ। जबकि मेरो ठाउँमा बिहान हुँदा उसको ठाउँमा राति भइरहेको हुन्छ। उसको सच्चाइ रात हो, मेरो सच्चाइ दिन हो। सच्चाइ नै फरक छ। उसको सच्चाइ रात हो, मेरो सच्चाइ दिन हो। त्यसकारण उसको कित्ता अलग्गै, मेरो कित्ता अलग्गै छ। वामाचार र दक्षिणाचार दुई कित्ता हुन्, रात र दिन जस्तै, एक ठाउँमा आउँदैन यो। तर समस्या के त भन्नाले यहाँ म चाहिँ मर्निङमा छु अनि उताबाट इभिनिङ भन्दा गुरुहरूको कुरा आउँछ इभिनिङ गुड इभिनिङ भनेर, म यहाँ गुड मर्निङ भइरहेको हुन्छ। अनि मलाई कन्फ्युज हुन्छ, म त मर्निङमा छु, यहाँ गुड इभिनिङ आइरहेको छ, अब गुरुले भनेको मान्नै पर्यो नि भनेर पनि मान्छन्, अथवा गुरुले भन्नुभएपछि मै त मूर्ख होला नि, ठिकै होला भनेर पनि मान्छन्। अथवा हाम्रा मान्यताहरू यसैमा आधारित छ। त्यसकारण साधक कन्फ्युजनबाट बाहिर आउने हो भने आगम र निगम चाहिँ छुट्टिनु पर्यो। अनि आगमको म यात्री हुँ भने, यानि म गृहस्थी हुँ भने म आगममा छु, आगममा पनि वामाचारमा, फेरि दक्षिणाचारमा यो चल्दैन, वामाचारमा छु भने अब मेरो यात्रा मुद्रा जोडेर, यो चारवटा मकार त मैले प्रयोग गर्छु नै, अनि पाँचौँ मकार भनेको मुद्रा साधना सहित जोडेर यात्रा गरियो भने बल्ल हामी जुन गन्तव्यमा पुग्नुपर्ने हो त्यहाँ पुग्छौँ। अब फेरि पनि बुझ्नुपर्ने कुरा के हो भने पाँचवटा जुन मकार छ त्यो सामान्य मान्छेले त मोज मस्तीको लागि प्रयोग गर्ने भयो, यौन पनि त्यस्तै भयो, मासु पनि त्यस्तै भयो, माछा पनि मोज मस्ती गर्नको लागि। तर यहाँ मोज मस्ती गर्नको लागि होइन, यसलाई मुक्तिको साधनको रूपमा प्रयोग गर्ने। अब यही कुराहरूलाई बुझ्नको लागि चतुपुरुषार्थ जोड्नुपर्छ। यहाँ यो संसारमा आउनुको हाम्रो चारवटा पुरुषार्थ सिद्ध गर्नको लागि, हामी यो संसारमा आउनुको कारण चारवटा पुरुषार्थ सिद्ध गर्नको लागि धर्म, अर्थ, काम, मोक्ष। धर्म भनेको आफ्नो स्वभाव अनुसार, मेरो स्वभाव के हो त्यो अनुसार मैले अर्थ कमाउने हो, अनि अर्थ कमाएर मैले कामना पूर्ति गर्ने हो। त्यो कामनामा सन्तान उत्पादन पनि हुन सक्ला, त्यो कामनामा मेरो जन्म जन्मदेखि आएका थुप्रै थुप्रै संस्कार होला, त्यो संस्कारले दिएका कामना पूर्ति गर्ने होला। अनि यी तिनैवटा गरिरहँदा यो धर्मको माध्यमबाट, अर्थको माध्यमबाट, कामना पूर्ति गर्ने माध्यमबाट पनि उद्देश्य मेरो के हो त? मोक्षको लागि। यो त गृहस्थहरूको कित्ता हो। धर्मपूर्वक कमाऊ अनि कमाएको पैसाले कामना पूर्ति गर। अनि यो सबै कामना पूर्ति गर्नु कामनाको लागि होइन, अर्थ कमाउनु अर्थको लागि मात्रै होइन, अनि धर्मपूर्वक काम गर्नु, धर्म पत्ता लगाउनु धर्मको लागि होइन। यो जम्मै साधन मात्र हो। साध्य के हो? मोक्ष हो। धर्म, अर्थ, काम साधन हो, साध्य के हो? साधन हो। यो मोक्षकै लागि जे गरिन्छ सबै कुरा मोक्षकै लागि गरिन्छ। त्यसकारण मैथुनको कुरा गर्दा मैथुन भनेको सेक्स भयो, त्यसैबाट सबै प्राणी जन्मिन्छन्। सेक्सको सम्भावना के त? त्यसबाट सन्तान जन्माउनु एउटा सम्भावना, त्यसबाट मनोरञ्जन गर्नु दोस्रो सम्भावना, तेस्रो सम्भावना त्यसबाट मुक्ति प्राप्त गर्नु। Can you imagine it? सन्तान जन्माउनु, मनोरञ्जन गर्नु र मोक्ष प्राप्त गर्नु, यो तेस्रो सम्भावना। अब मोक्षको लागि गरिने सहवास र सन्तान उत्पादन गर्नेको लागि गर्ने सहवास आकाश र जमिनको फरक हुन्छ। महादेव र पार्वतीको बिहे भएको हामी सबैले सुनेका, तर यो कुरा ख्याल गर्नुभयो, महादेव र पार्वतीको अहिलेसम्म सन्तानै जन्मेको छैन। गणेशजी एउटा पनि केबाट बनाएको? केबाट रे? मैलबाट बनाएको हो। महादेव र पार्वतीलाई मैलैबाट बनाउनु किन पर्यो? सहवासबाट किन नबनायो? हामी सबैले सहवासबाट सन्तान जन्माउँछौँ, उहाँले त मैलबाट बनाइरहनु। ल ठिकै छ, महादेवले मैलबाट, पार्वतीले मैलबाट गणेशजी उत्पादन गर्नुभयो, उत्पत्ति गर्नुभयो। अनि नारायण र लक्ष्मीले त अहिलेसम्म सन्तानै जन्माउनु भएन। Can you imagine it? कहिले सोच्नुभयो यसरी? वाइ? ब्रह्माजीको त श्रीमती छैन, दुईजनाका त छन्, यिनीहरूका सन्तान किन भएनन्? वाइ? कहिले सोच्नुभयो यसरी? यसको कारण छ, किनकि यो जोइपुईको बिचमा जुन सहवास हुन्छ, त्यो सहवासको कुरा त हाम्रो स्वस्थानी व्रत कथामा महादेवले पार्वतीलाई बिहे गरेर उत्तराखण्डमा गएर 10,000 वर्षसम्म सहवासरत भए। अनि अग्निदेवले डिस्टर्ब गर्न जाँदा के के भए यहाँहरूले बुझ्नु भएको छ है, 10,000 वर्षसम्म। यो भनेको के त भने यो तान्त्रिक यौनाचारमा यौन क्रिया त हुन्छ, तर त्यसमा इज्याक्युलेसन, स्खलन हुँदैन। Point to be noted. यौन क्रिया त क्रियै हो, तर त्यहाँ स्खलन हुँदैन, किनकि स्खलन नभइकन सन्तान जन्मिँदैन। त्यसकारण नारायणको सन्तान जन्मिँदैन, किनकि त्यहाँ स्खलनै हुँदैन। महादेवको पार्वतीको जन्मिँदैन, किनकि त्यहाँ स्खलनै हुँदैन। अनि स्खलित बिना जुन सहवास चल्छ हो, त्यो सहवासमा जुन सेन्सेसन फिल हुन्छ नि, उदाहरण सुन्नुहोस् है, जसरी तपाईँ विपासना गर्नुहोस्, विपासनामा एउटा अङ्ग छ वेदनानुपस्सना। वेदनानुपस्सना भनेको खुट्टादेखि टाउकोसम्म जे जे सेन्सेसन आइरहेको छ केही गर्ने होइन, त्यो सेन्सेसनलाई हेर्दै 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 तलबाट माथि, माथिबाट हेर्ने, त्यही विपस्सना होइन। सेन्सेसन तान्त्रिक सहवासमा हुने त्यही हो। सहवास प्रक्रिया चल्छ, त्यसबाट पुरा शरीरमा सेन्सेसनको बाढी आउँछ, पावरफुल सेन्सेसन। त्यो हरेक सेन्सेसनलाई बोधपूर्वक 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 हेर्दै जाने, that's the meditation. त्यसको लागि स्खलित नहुनुकै लागि मुद्रा चाहिने। मुद्रा यदि जोडिएन भने स्खलित हुन्छ, स्खलित भएपछि कि सन्तान जन्मिन्छ कि समस्या जन्मिन्छ। स्खलित भयो भने कि सन्तान जन्मियो कि समस्या जन्मियो, अब दुवै समस्या हुनसक्छ कतिपय केसेसमा। त्यसकारण स्खलन बिना जुन सहवास चल्छ त्यो सहवासमा शरीरभरि शक्ति नै शक्ति, मन बिल्कुलै शून्यतामा, त्यो आनन्दको पराकाष्ठा पनि हुन्छ र स्खलन पनि हुँदैन। अनि त्यही आनन्दको सेन्सेसन तलदेखि माथि, माथिदेखि तल जो चलिरहन्छ त्यसप्रति बोधपूर्वक बोध कायम गर्नु यो तान्त्रिक सहवास हो। त्यसकारण मैले उदाहरण दिएँ, पार्वतीले सन्तान जन्माउँदैनन्, महादेवले जन्माउँदैनन्, नारायणले जन्माउनु भएन, जन्माउँदैनन्। किन भन्नाले त्यो सहवास तान्त्रिक सहवास हो, त्यो वामाचार्य हो। Can you imagine it? त्यसकारण हामीले हाम्रो कित्ता छुट्याउनु पर्यो क्या। यदि हामी सहवास बिनाकै जाने हो भने त्यो पनि बाटो हो, पर्फेक्ट बाटो, मुक्तिको बाटो होइन। सहवास सहित जो गृहस्थ छन् जाने हो भने त्यो पनि पर्फेक्ट बाटो हो। तर अब उताका गुरुहरूको कुरा सुन्दा यता सहवास सहितको साधनालाई निन्दा गर्छौँ, त्यो सहवासै होइन, त्यो साधना हो। यसरी बुझौँ, त्यो सहवास होइन, त्यो साधना हो। अब यो साधना कसैको पनि बनेको देखिएन, विकृति बन्यो, किनकि त्यहाँ मुद्रा छैन। सहवासमा त सबै उत्सुक नै हुन्छन्, तर मुद्रा सिक्नको लागि, मुद्रा लागू गर्नको लागि उत्सुक हुँदैन। अनि त्यो नभएको कारणले गर्दा यताका क्रियाकलापहरू जे जति गरिएका छन् त्यो जम्मै विकृत देखियो, यो विकृति देखियो। अनि यता जुन सहवास गृहस्थमा रहेको छ, सहवास पनि चलेको छ, साधना पनि चलेको छ, त्यो पाखण्ड देखिएको छ। किनकि उसले त्यो गर्नु छोड्दैन गृहस्थमा बसेपछि। अनि उनले कथा कहानी गुरुबाट प्रवचन सुन्छ, त्यो पाप हो भनेर। यताका यो दक्षिणाचार्यहरू एक प्रकारको पाखण्डी जस्तो हुन बाध्य भयो। अब उता सहवासीहरू मुद्राको अभावमा भोगी भए, विलासी भए। अनि यो दुवैतिरको समस्या अहिले पनि देखिरहेको छ। त्यसकारण अबका युगमा साधकहरूले पहिला अध्यात्मको दर्शन बुझ्नु पर्यो। यो वामाचार के हो र दक्षिणाचार के हो, आगम के हो, निगम के हो, प्रवृत्ति मार्ग के हो, निवृत्ति मार्ग के हो। मेरो बाटो क्लियर नभएसम्म म गन्तव्यमा कसरी पुग्ने ल भन्नुहोस् त। एकचोटि विचार गर्नुहोस्, तपाईँलाई यहाँबाट जनकपुर जानु छ या जनकपुरबाट काठमाडौँ आउनु छ, तर त्योभन्दा पहिला त बाटो क्लियर हुनु पऱ्यो नि। जनकपुरबाट काठमाडौँ आउनु छ, पाइलटलाई चाहिँ बाटै थाहा भएन, किनकि आकाशमा पनि एउटा रुट त बनाएको हुन्छ, काल्पनिक रुटै भए पनि यो रुटबाट काठमाडौँ पुग्छ। तर त्यो पाइलट चाहिँ दिग्भ्रमित भयो भने काठमाडौँ पुग्दैन। त्यसकारण गन्तव्य पुग्न अगाडि, लक्ष्यमा पुग्न अगाडि मेरो कक्ष थाहा पाउनु पर्यो भने जस्तै मार्ग क्लियर नभएसम्म, म कुन मार्गी हुँ भन्ने क्लियर नभएसम्म गन्तव्य कसरी पुगिन्छ? अनि दुवै अलमल। अतः यस विषयमा गौर गर्नुहोस्, गम्भीर गर्नुहोस्। यो मेरो कुरा सुनिरहँदा तपाईँलाई गाली गर्न पनि मन लाग्ला मलाई, किनकि तपाईँले बुझे अनुसारका सारा कुराको विपरीत विपरीत कुरा गरे जस्तो लाग्ला नै। अब सबै हिप्नोटाइज्ड सानै बेलादेखि भएपछि यो नयाँ कुराले त चोट लाग्न सक्छ। त्यसको लागि म क्षमा प्रार्थी छु। तपाईँलाई दुःख दिने मेरो मनसाय होइन। यस विषयमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, कित्ता छुट्याउनुहोस्। जय होस्।